हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 10 जनवरी 2025 को आज चाहिँ हाम्रो मार्केट क्लोज छ, फ्राइडे लास्ट। हाम्रो अब नयाँ वर्ष पनि सुरु भइसकेको छ 2025। र अब हाम्रो यो सेकेन्ड क्वार्टरको आज अब आइतबारदेखि क्लोजिङ पनि बेसिसमा भनेपछि लास्ट कारोबार डे छ सेकेन्ड क्वार्टरको। त्यस पछाडि हाम्रो रिपोर्टहरू पनि आउन थाल्छ। ब्याङ्किङहरूको लगभग अब सेकेन्ड क्वार्टरको रिपोर्टहरू चाहिँ हाम्रो माघ 15 भित्रमा आउन सक्छ राष्ट्र ब्याङ्कको निर्देशन अनुसारले, र अरूहरूको पनि बिस्तारै बिस्तारै माघ महिनाभरिमा सबैको रिपोर्ट आइसक्छ। र हामीले समग्रमा हाम्रो यो हप्ता चाहिँ हाम्रो मार्केटको एनालाइज कस्तो रह्यो, नेक्स्ट विक चाहिँ कस्तो हुनसक्छ, अब यो मार्केटको विकली एनालाइज हामी बेसिसमा गर्नेछौँ। र ओभरअल सेक्टरको विकली बेसिसमा पनि मार्केटको कन्डिसन कस्तो छ र कुन सेक्टरको पर्फर्मेन्स कस्तो छ, कुन सेक्टरको चाहिँ अब बिस्तारै ग्रोथको पोटेन्सियल देखिँदै जान्छ भनेर हामी त्यसलाई पनि डिटेल एनालाइज गर्नेछौँ। र समग्रमा राष्ट्र ब्याङ्कले सर्कुलर पनि ल्याइसकेको छ, हाम्रो क ख ग को लागि पनि सर्कुलर आएको छ। त्यो चाहिँ राष्ट्र ब्याङ्कले डाइरेक्ट हाम्रो सेयर मार्केटमा इम्प्याक्ट हुने खालके सर्कुलर नभएको कारणले हामीले त्यसको भिडियो चाहिँ नबनाउने भयौँ। त्यसमा खासै स्टक मार्केटमा चेन्ज आउने कुराहरू खासै छैन। त्यसमा चाहिँ के छ भने, के भनेको छ भने राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य गरेको छ र अरू अरू कर्जा असुली, कर्जा डिस्ट्रिब्युसन, कर्जा डिस्पर्सन तिनीहरूको पर्सपेक्टिभमा चाहिँ गाइडलाइन्सहरू क्रिएट गरेको छ। त्यही भएर त्यसको भिडियोमा चाहिँ खासै इम्पोर्टेन्ट नहुने भएको कारणले हामीले त्यो भिडियो चाहिँ हामी यो पालिलाई ल्याएनौँ। अर्कोचोटि इम्पोर्टेन्ट हाम्रो मार्केटलाई केही असर गर्ने भिडियो आयो भने चाहिँ हामी त्यसको बारेमा डिटेल एनालाइज गर्नेछौँ। अब आज चाहिँ हामी नेप्सेको ओभरअल हाम्रो विकली प्याटर्नमा चाहिँ नेप्से के भइरहेको छ भन्दाखेरि हामीले यहाँ बोलिङ्जर ब्यान्ड पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि बोलिङ्जर ब्यान्ड एकदम खुम्चिएर सानो सानो भइरहेको छ र यो लेभलबाट मार्केट तल जान नसकिसकेपछि चाहिँ के भइछ भने बोलिन्जर ब्यान्ड पनि खुम्चिएर सानो भइरहेको छ। अब बोलिन्जर ब्यान्ड बस्ट हुने लेभलमा पुगेको छ र अहिले हामीलाई हेऱ्यौँ भने लगभग यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा रेजिस्टेन्सको काम गरिरहेको छ मार्केटले यो हप्ताले भने सपोर्ट जोन पनि हाम्रो बोलिन्जर ब्यान्डको माध्यमबाट हेऱ्यौँ भने 2523 लेभलमा छ, 2520 लेभलमा छ। त्यो कारणले हामीले योभन्दा तल जान चाहिँ ब्यान्डको मुभमेन्ट तल अप ब्यान्डको मुभमेन्ट चाहिँ फुकेर तलतिर मुभमेन्ट हुन थाल्यो भने चाहिँ तल जाने सम्भावना हुन्छ। त्यही भएर अब चाहिँ मार्केट हाम्रो नेक्स्ट विक चाहिँ अलि इम्पोर्टेन्ट मार्केट हुनसक्छ, किनभने अब ब्यान्डले चाहिँ डाइरेक्सन क्रिएट गर्न सक्छ। अब अपट्रेन्ड जाने भने अपट्रेन्ड मोमेन्टम देखाउन थाल्छ र ब्यान्डविथ खुल्न थाल्छ, डाउन ट्रेन्ड जाने हो भने पनि खुल्न थाल्छ। अहिलेसम्म चाहिँ हामीले लगभग कहिलेदेखि हेऱ्यौँ भने सेप्टेम्बरदेखि मार्केटमा हेर्दै आयौँ भने मार्केट साइडवेज जोनमै छ। लगभग हाम्रो 2780को लेभल र हामीले यो तलको लेभल यसलाई मान्ने हो भने अझ यसलाई नै मान्दाखेरि पनि 2540 2540को लेभलमा चाहिँ मार्केट साइडवेज जोनमा खेलिरहेको थियो। र ओभरअल हाम्रो इन्डिकेटरमा एमएसिडी पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि एमएसिडीको हिस्टोग्रामहरू पनि घट्ने क्रम छ र क्रस ओभर सिग्नल आउनलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ। अब एक दुईवटा दुई तिन हप्ता पछाडि चाहिँ विकली बेसिसमा क्रस ओभर आउन सक्ने सम्भावना हुन्छ। अब डेली बेसिसमा क्रस ओभर आइसकेको छ, त्यही भएर अब डाइरेक्ट क्लियर पिक्चर आउनलाई चाहिँ हामीलाई एक दुई हप्ता अब म्याक्सिमम् लाग्न सक्छ। जबसम्म रिपोर्ट आउँदैन तबसम्म क्लियर पिक्चर नआउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। ब्याङ्कको चाहिँ अहिले मान्छेहरूले भोल्युम पनि एकदम कम आएको कारणले के देखाइरहेको छ भने मार्केटमा चाहिँ मान्छेहरू इन्ट्री गर्न खोजिरहेको छैन, रिपोर्ट पर्खिरहेको छन् भनेर भन्न सकिन्छ। रिपोर्ट आएपछि चाहिँ त्यस पछाडि अथवा रिपोर्ट आउनु एक हप्ता अगाडिदेखि चाहिँ मार्केटमा त्यसले डाइरेक्सन दिन सक्छ भनेर हामी भन्न सक्छौँ। किनभने अब त्यो भएपछि चाहिँ अनि मार्केटमा अलिकति रिपोर्ट अगाडि नै फ्ल्यास आउट पनि हुने कारणले चाहिँ हामीलाई अलिकति मार्केटमा इन्साइडरको न्युजहरू पनि आउँछ मार्केटमा, नेपालको मार्केटमा। त्यो भएको कारणले त्यतिखेर चाहिँ मार्केटले अलिकति क्लियर पिक्चर दिन सक्छ भनेर हामी भन्न सक्छौँ। र नेप्सेको हामीले ओभरअल विकली पर्सपेक्टिभबाट भनिहाल्यौँ, नेप्से एकदम सपोर्ट जोनमा छ, रेजिस्टेन्स लेभलबाट उतो घटे पनि एकदम स्ट्रङ सपोर्ट जोनमा छ भनेर हामी भन्न सक्छौँ। अहिले साइडवेज जोनमा छ, लगभग 3 हप्ता त एउटै क्यान्डल स्टिक प्याटर्न जस्तो बनाइरहेको छ रातो र उतो गरेर, र भोल्युम पनि हिजो चाहिँ इन्क्रिमेन्ट देखेको थियो। अब केही न केही मार्केटको डाइरेक्सन चाहिँ देखिन सक्छ। र आरएसआईबाट हेऱ्यौँ भने पनि आरएसआईले पनि डाइभर्जेन्स क्रिएट गर्न खोजेको खोजेको जस्तो छ। क्लियर पिक्चर डाइभर्जेन्स क्लियर भइसकेको छैन। अब माथि मुभमेन्ट दिन थाल्यो भने यसलाई भ्यालिडेसन पनि हुन्छ र कन्फर्मेसन पनि हुन्छ। त्यो भएको कारणले अहिले मार्केटबाट एक्जिट आउट गर्नुभन्दा पनि हामी अहिले मार्केटमा हजुरहरूको पोर्टफोलियोमा चाहिँ स्टक हुनलाई चाहिँ अहिले अनिवार्य छ। अब स्टक छैन भने चाहिँ अहिले एकुमुलेसन जोन पनि छ, त्यही भएर अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई चाहिँ एकुमुलेट गरेर राख्नलाई सजेस्ट गरिन्छ। हाइड्रो पावर सेक्टरमा हाम्रो जुन यो ट्रेन्ड लाइन छ विकली बेसिसमा हेऱ्यौँ भने ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तल नजाउन्जेलसम्म हामी आनन्दले ट्रेड गर्छौँ। जस्तै हाम्रो यहाँ हेऱ्यौँ भने चाहिँ मिडल ब्यान्डभन्दा तल छ भने नेप्से हाइड्रो पावर सेक्टर चाहिँ सबैभन्दा बेस्ट पर्फर्मिङ सेक्टर देखिएको छ अहिले। सबभन्दा बेस्ट पर्फर्मिङ कुन बेसिसमा भन्दाखेरि घट्न नमानेको सेक्टरमा चाहिँ हाइड्रो पावर सेक्टरै देखिएको छ। त्यही भएर अरू सबै सेक्टर चाहिँ मिडल ब्यान्डभन्दा तल्लो लेभलमा खेलिरहँदाखेरि चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ माथिल्लो ब्यान्डमा माथिल्लो लेभलमा खेलिरहेको छ। त्यो भएर यसको पोटेन्सियल माथिको हाई नै हुनसक्छ, तर रिस्क फ्याक्टर पनि यसमा फेरि हाई हुनसक्छ। त्यो भएर दुइटै पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ र भोल्युम पनि राम्रो आएकोले स्टोकेस्टिक आरएसआईबाट हेर्दा पनि पोजिटिभ सिग्नल आउन आँटेको छ। त्यही भएर यसमा अहिले नै हामी नेगेटिभ भइहाल्नुपर्ने, मार्केटको ट्रेन्ड चेन्ज हुने सम्भावना चाहिँ त्यति देखिएको छैन। यो अप ट्रेन्डतिर जान सक्ने सम्भावना नै हाइड्रो पावर सेक्टरमा देखाइरहेछ। र ब्याङ्किङ सेक्टर चाहिँ हाम्रो यो विकली बेसिसको मिडल ब्यान्डको एकदम लोवर ब्यान्डमा चाहिँ खेलिरहेको छ र लोवर ब्यान्डलाई सपोर्ट लिइरहेको छ। यसको पनि ब्यान्ड विथहरू चाहिँ खुम्चिँदै आएको छ। अब यसले चाहिँ फुक्ने बेला हो। त्यो भएर स्टोकेस्टिक आरएसआईबाट हेऱ्यौँ भने पनि क्रस ओभर आउने सम्भावना छ, अलिकति साइडवेज खेल्न सक्छ भन्ने छ। त्यही भएर हामीले यसलाई चाहिँ ब्याङ्कले चाहिँ रिपोर्टै पर्खिरहेको भनेर हामी भन्न सक्छौँ। र ओभरअल हामीले ब्याङ्किङ पिक्चरबाट हेऱ्यौँ भने चाहिँ यो लेभलबाट तल जाने सक्ने सम्भावना चाहिँ अलिक कम छ। लगभग धेरै गयो भने पनि हाम्रो 1350सम्मको लेभलसम्म चाहिँ आउन सक्छ भनेर भनिरहेको छौँ विकली बेसिसमा हेर्दाखेरि चाहिँ। र हिस्टोग्रामहरू पनि पोजिटिभ हुने सिग्नल, अब पोजिटिभतिर लाने सिग्नल चाहिँ अलिकति एक दुई हप्ता पछाडि आउन सक्ने सम्भावना हुनसक्छ। त्यही भएर माघको हाम्रो यो 16 गते 13 गतेतिरसम्म चाहिँ अब दुईवटा हप्ता तिनवटा हप्ता चाहिँ मार्केटले अलिकति साइडवेज चाहिँ खेल्ने हो कि अथवा यही लेभलमा बस्न सक्ने सम्भावना चाहिँ धेरै छ। र यो धेरै गयो भने पनि अप ट्रेन्ड यो हाम्रो बोलिन्जर ब्यान्डको माथिल्लो लेभलमा रिट्रेस गर्न गएर फेरि तल्लो लेभलै साइडवेज खेल्ने, अहिले साइडवेज जोनमा छ। त्यही भएर एकुमुलेसन जोनमा चाहिँ ब्याङ्किङ सेक्टर आएको छ, एकुमुलेसन गर्दै गर्दा हुन्छ भनेर चाहिँ ब्याङ्किङ सेक्टरले देखाइसकेको छ। र ब्याङ्किङ सेक्टरमा बिस्तारै एकुमुलेसन पनि भइरहेको छ भनेर हामीले फ्लोर सिट एनालाइजबाट पनि भन्न सक्छौँ। र हामीले माइक्रो फाइनेन्स सेक्टरबाट पनि हेऱ्यौँ भने ब्यान्डविथ एकदम कम खुम्चिँदै आएको छ, अब फुक्न मात्रै बाँकी छ। यसको लेभल पनि करेक्सन लगभग लगभग सकिन लागेको र डाइभर्जेन्स क्रिएट पनि हाम्रो स्टोकेस्टिक आरएसआईमा लगभग लगभग देखिन थालेको छ। बढ्ने क्रम छ स्टक डाइभर्जेन्स भन्दा पनि, डाइभर्जेन्स त अलिक तल गएपछि हुन्छ। स्टक आरएसआईको डाइभर्जेन्स चाहिँ हामीले हेर्दैनौँ, यसमा चाहिँ मोमेन्टम हेर्छौँ। अब यो क्रसओभर दिइसकेपछि यसले चाहिँ फास्ट मोमेन्टम, फास्ट सबभन्दा फास्ट इन्फर्मेसन दिने इन्डिकेटरमा चाहिँ हामीले स्टोकेस्टिक आरएसआईलाई बुझ्छौँ। र एमएसिडी सिग्नल पनि लामो समय पछाडि चाहिँ अब पोजिटिभ पोजिटिभ हुने क्रम जारी छ, अब हिस्टोग्रामहरू घट्ने क्रम छ। त्यही भएर यसको पनि मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र अब यिनीहरूको फन्डामेन्टल पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि रिपोर्ट राम्रो आउन सक्ने सम्भावना गरेको छ। अब बिजनेस ग्रोथ पर्सपेक्टिभ चाहिँ हामीले रिपोर्ट आएर मात्रै हेर्छौँ, बिजनेस चाहिँ यिनीहरूले अघिल्लो वर्षभन्दा यो वर्ष कति गऱ्यो भनेर त्यतिखेर मात्रै हेर्न एनालाइज गर्ने हुन्छौँ। तर ओभरअल यिनीहरूको प्रोफिट हेर्ने हो भने चाहिँ बढ्ने क्रम जारी छ, किनभने इन्ट्रेस्ट रेट कम भएको बेला माइक्रो फाइनेन्सलाई चाहिँ प्रत्यक्ष असर गर्ने भएको कारणले यिनीहरूको रिपोर्टमा चाहिँ अलिकति पोजिटिभ सिग्नल देखिन सक्छ। अब एनपिएलको फ्याक्टरहरू चाहिँ हामीले रिपोर्ट आएपछि नै कन्सिडर गर्नुपर्ने हुन्छ। र ओभरअलमा यसमा पनि बोलिन्जर ब्यान्ड चाहिँ एकदम खुम्चेर सानो भइसकेको छ, अब यसको बस्ट हुन बाँकी छ। त्यही भएर हामी यसलाई पनि पोजिटिभ रूपमा हेरेको छौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यति क्लियर पिक्चर आइसकेको छैन, लोवर ब्यान्डबाट अप्पर ब्यान्डमा जान खोजिरहेको छ र यसलाई चाहिँ सपोर्ट जोनमा पनि लिएको थियो। तर हिस्टोग्रामहरू भर्खर करेक्टिभ प्याटर्न चलिरहेको भएको कारणले अलिकति यसमा चाहिँ हिडन बियरिस डाइभर्जेन्स पनि भ्यालिड भइसकेको कारणले अलिकति रिस्क फ्याक्टर चाहिँ हुनसक्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ लो क्याप जस्तै नेसनल लेभलको लो क्यापहरूमा चाहिँ रिस्क फ्याक्टर हाई हुनसक्छ भने हाई क्याप स्टकहरू अथवा मिड क्याप स्टकहरू चाहिँ जुन नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क छ तिनीहरूमा चाहिँ बाइङ अपर्च्युनिटी नै देखिरहेछ। उनीहरूको ओभरअल हामीले चार्ट प्याटर्न हेऱ्यौँ भने पनि मुक्तिनाथ, गरिमा, एमएलबिएल, केएसबिबिएल, एसएडिबिएल यिनीहरूमा चाहिँ बाइङको लागि अपर्च्युनिटीको रूपमा लिन सकिन्छ भनेर भन्न सकिन्छ। र फाइनेन्समा पनि करेक्टिभ प्याटर्नमै चलिरहेको छ मार्केट र एउटा मात्रै पोजिटिभ हिजो र यो हप्ता मात्रै पोजिटिभ देखाएको छ।
त्यो भएको कारणले आत्तिएर इन्ट्री गर्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन फाइनेन्समा। अलिकति लोवर लेभलमा जसले इन्ट्री गरेको थियो त्यो टप लेभलमा गएर सेल एक्जिट आउट गर्ने नै अपर्च्युनिटी खोजिरहेको छ र मार्केटमा स्मार्ट मनी चाहिँ फाइनेन्स सेक्टरबाट एक्जिट आउट भइरहेको छ भनेर हामी चाहिँ भन्न सक्छौँ। र फ्लोर सिट एनालाइसबाट र हाम्रो टेक्निकल पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि अहिलेलाई त्यही देखेको छ। त्यही भएर यसमा चाहिँ छ भने चाहिँ माथि जाँदा सेलिङ अपर्च्युनिटी लिनु होला, तल आउँदाखेरि चाहिँ अहिले नै बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ त्यति उपयुक्त नहुन सक्छ। र नन लाइफमा पनि एकदम राम्रो सिग्नल देखिरहेछ। नन लाइफहरू पनि अबको सिजन भनेको चाहिँ नन लाइफको हो भनेर मार्केटमा पुरै हल्ला छ र पुरानो डाटालाई हेऱ्यौँ भने पनि त्यही देखिन्छ। र स्टोकेस्टिक आरएसआईबाट हेऱ्यौँ भने पनि यसले यो लेभलमा साइडवेज खेलेर तल मान्छेलाई प्यानिक गराएर फेरि अपट्रेन्ड मोमेन्टम जस्तो स्टक आरएसआईबाट देखिरहेको छ र यसमा क्रसओभर दिइसकेको छ। त्यो कारणले पनि अब एमएसिडी लाइनमा पनि क्रसओभर आइसकेपछि हामी यसमा स्ट्रङ बुलिस हुन सक्छौँ। त्योभन्दा अगाडिले चाहिँ एकुमुलेसन फेज हो र बिस्तारै एकुमुलेसन गर्दै जाँदा हुन्छ। र हजुरहरूले ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै लिनुहुन्छ भने सबभन्दा सस्तो जुन स्टक छ त्यसैमा इन्ट्री गर्नलाई चाहिँ उपयुक्त। यसको पनि हाई माथि बढिसकेको स्टकभन्दा सस्तो स्टकमा इन्ट्री गर्नुलाई चाहिँ राम्रो रिटर्न निकाल्न सकिन्छ भनेर भन्न सकिन्छ। र लाइफ इन्सुरेन्समा पनि इन्सुरेन्स सेक्टरको भनि नै सके, सबै एउटै एउटै प्याटर्न देखिरहेछ। लाइफमा पनि पोसिबल रिभर्सलको क्यान्डलहरू चाहिँ बन्दै गएको छ भनेर भन्न सकिन्छ। स्ट्रङ सपोर्ट जोनमा बसिरहेको छ। यो लेभलबाट तल जान थाल्यो भने फेरि अलिकति यसमा चाहिँ अलिक डिप करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ। त्यो भएको कारणले पनि अहिलेलाई चाहिँ हामीले लोवर लेभलमा चाहिँ बाइङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ। र म्यानुफ्याक्चरिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि म्यानुफ्याक्चरिङ सेक्टर एकदम राम्रो देखिएको छ। समग्रमा हामीले हेऱ्यौँ भने ओभरअल राम्रो देखिएको सेक्टर भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर हो। लामो समयसम्म साइडवेज देखिरहेको छ र बोलिन्जर ब्यान्ड पनि एकदम सानो भइसकेको छ। अब यसले फुक्न मात्रै बाँकी छ। त्यो कारणले यसले मिड ब्यान्डभन्दा माथि सस्टेन भएर अपट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ यसमा हामी पोजिटिभ हुन सक्छौँ। अहिलेलाई चाहिँ स्टोकेस्टिक आरएसआईबाट पनि हामी यसमा पोजिटिभ हुन सक्ने सम्भावना छ। त्यही भएर जति लामो समयसम्म साइडवेज खेल्छ त्यस पछाडि अपट्रेन्ड मोमेन्टमको चाहिँ रिटर्न हायर हुनसक्छ भनेर म्यानुफ्याक्चरिङ सेक्टरमा भन्न सक्छौँ। इन्भेस्टमेन्ट सेक्टरको पनि प्रायः त्यही किसिमको देखिएको छ। ओभरअलमा हामीले नेप्सेलाई हेऱ्यौँ भने अलिकति साइडवेज खेलेर मार्केटहरू चाहिँ अब अपट्रेन्डतिर जान सक्ने सम्भावना चाहिँ देखाइरहेको छ र लामो समयसम्म मार्केट चाहिँ साइडवेज भइसकेको छ। लगभग हामीले हेऱ्यौँ भने समग्रमा अगस्तदेखि साइडवेज भएको मार्केटहरू हो। त्यो भएको कारणले यसमा पनि पोजिटिभ सिग्नल आउन सक्ने सम्भावना देखिएको छ। मार्केट अब मार्केटको डाइरेक्सन कता हुन्छ त्यस पछाडि सबै सेक्टरमै नै रिटर्न चाहिँ राम्रो आउन सक्छ। होटल सेक्टरमा पनि त्यही किसिमको प्याटर्न देखाइरहेछ। हिजो राम्रो भोल्युमसहित कारोबार भएको थियो। त्यो भएको कारणले यसमा पनि ट्रेडिङ पर्सपेक्टिभको लागि चाहिँ होटल सेक्टर पनि राम्रो हुनसक्छ भनेर भन्न सकिन्छ। मैले अघि एकदम सस्तोमा पाइएको भनेर स्टक एनालाइसमा चाहिँ एमएनबिबिएल पनि थियो, मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क, हाम्रो यो डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट, किनभने अरू सेक्टर सबै अरू स्टकहरू एकदम माथि माथि पुगेको बेला यो 2200 1800 1800 2200 गरेको लेभलमै अहिले डेभलपमेन्ट ब्याङ्क पाइरहेको छ। यो वर्ष यसको रिटर्न आउँदैन भनेर कन्फर्मेसन भइसकेको छ। त्यो कारणले पनि हामी अलिकति साइडवेज जोन यो खेलेर त्यस पछाडि अपट्रेन्ड मोमेन्टम आउन सक्ने सम्भावना हुनसक्छ। यसको लागि पनि हामीले सेकेन्ड क्वार्टरको रिपोर्टमा चाहिँ बिएफआइजहरूको रिपोर्ट कस्तो आउँछ भनेर हामीले त्यसलाई डिटेल एनालाइज गर्नुपर्ने हुन्छ। किनभने समग्रमा मार्केटमा चाहिँ के हल्ला छ भने सबै कम्पनीहरूको 5%भन्दा माथिको एनपिएल आउन सक्छ भनेर भनेको छ र सबै कम्पनीको 5%भन्दा माथि एनपिएल आएर बिजनेस ग्रोथ देखियो भने चाहिँ फेरि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। बिजनेस ग्रोथ पनि देखिएन र एनपिएल पनि हाई देखियो भने चाहिँ अलिकति सेलिङ रिस्क फ्याक्टर चाहिँ बढेको हो कि भनेर भन्न सकिन्छ ओभरअलमा। हुन्छ, आजको हाम्रो विकली अपडेट यति नै राख्यौँ। नेक्स्ट भिडियोहरूमा हामी नेप्से अपडेट र त्यस पछाडि हाम्रो राष्ट्र ब्याङ्कको सर्कुलर न्युजहरूको प्याटर्न चाहिँ कस्तो छ त्यसलाई डिटेल एनालाइसिस लिएर आउनेछौँ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हाम्रो YouTube channel invest with us च्यानललाई पनि फलो गर्नुहोला। हामी डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू हजुरहरूको सामनेमा लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.